ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय योजना आयोग चाहिँ जस्तो रामायणमा एउटा छ नि, सीता स्वयंवरको बेलामा सीतालाई अब त्यो स्वयंवरको तयारी हुँदा परशुराम आएर गर्जिन्छन्, त्यसपछि पछाडि त्यो सबै शक्ति गएर राममा जान्छ र परशुराम चाहिँ शिथिल हुन्छन्। यो राष्ट्रिय योजना आयोग चाहिँ त्यस्तै शिथिल भएको संस्था हो। यसको जुन किसिमको हिजोको चाहिँ शक्ति थियो त्यो अहिले छैन। एक हिसाबले हाम्रो चाहिँ तीनवटा मेजर निकायहरू अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यो अलिअलि चेक एन्ड ब्यालेन्सको संस्था पनि हो भन्ने बुझ्छु मैले चाहिँ। अर्थ मन्त्रालयलाई कतिपय कुराहरूमा योजना आयोगले गाइड गर्ने र योजना आयोगले दिएको निर्देशन अनुसार अर्थ मन्त्रालय चल्ने प्रचलन पहिला सुरुमा थियो। अहिले क्रमशः त्यो चाहिँ सबै शक्ति अर्थ मन्त्रालयतिर सरेको स्थिति छ र सो टोटल केन्द्रीकरण चाहिँ अर्थ मन्त्रालयमा भइराखेको छ। त्यस कारणले धेरै अब जानकारीलाई त राष्ट्रिय योजना आयोगले चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई सूचनाहरू होइन, तर धेरै कुराहरू चाहिँ यो समस्या त्यति बेर यो कति 5 वर्ष अगाडि, म आजै भयो 5 वर्ष अगाडि चाहिँ आजका दिनबाट चाहिँ राष्ट्रिय योजना आयोग चढ्या हो। त्यसो हुनाले अब 5 वर्षको अवधिमा धेरै नै ग्याप भइसक्यो। अब अहिले नयाँ चाहिँ रूपान्तरण भए भएदेखि त मलाई थाहा भएन, त्यो त उपासीज्यूले भन्नुहोला। तर समस्या राष्ट्रिय योजना आयोगमा छन् भन्ने चाहिँ म ठान्दछु मैले समग्रमा भन्दा। अब केही केही मेरा आफ्ना पनि चाहिँ यो बिचमा यो तादात्म्यताहरू केही केही कुराहरू चाहिँ नबुझिया हुनाले गर्दा मैले खालि बुझाउनु मात्र खोजेँ। त्यति बेर प्रोजेक्ट ब्याङ्कको कुरा मात्रै थियो, अहिले प्रोजेक्ट पाइपलाइन भन्ने आएको छ, यो बजेटमा पनि आएको थियो होइन। यसलाई अलिकता हामीले कसरी मिलाएका छौँ। यो मध्यपहाडी लोकमार्गको कुरा चाहिँ धेरै अघि मान्यज्यूहरूले धेरै नै उठाइसक्नुभयो। राष्ट्रिय योजना आयोगले अनुगमन पनि गरेको कुरा पनि गयो यो बिचको ठाउँमा मात्रै, तर यसमा धेरै समस्याहरू छन्। म यहाँ उठाइराखेको छु। यहाँ मान्यज्यूहरूसित मेरो कुरा कतिपय कुरामा होइन, यो त समग्रमा हेर्नुपर्छ भनेर मैले चाहिँ भनिराखेको छु। जस्तो एउटा राष्ट्रिय योजना आयोगलाई त्यति बेर एउटा राष्ट्रिय योजना आयोगबाट निर्णय गरेका थियौँ। ऊर्जा मन्त्रालयले बुढी गण्डकीको कारणले गर्दा यो जुन धादिङको पार्ट छ त्यो चाहिँ नबनाउनु मध्य पहाडी लोकमार्गबाट एउटा निर्देशन जारी गरेको थियो। त्यो हिसाबले गर्दा त्यो काम त्यहाँ रोकिएको थियो। त्यति बेर योजना आयोगबाट निर्णय गरेर त्यसलाई खुलाइदिनु, बनाउनु, अब कति वर्षपछि बुढी गण्डकी आयोजना बन्छ त्यति बेर बरु चाहिँ अर्को हिसाबले सोचौँला भनेर हामीले भनेका थियौँ। अब अहिले फेरि ऊर्जा मन्त्रालयले त्यो रोकेको छ अरे भन्ने सुनिन्छ। अब धादिङको खण्ड पटक्कै केही पनि काम भएको छैन भन्ने पनि हुन्छ, त्यस्तो खालको स्थिति छ। अब पुल बनेको छ, त्यो पुल पनि अब चाहिँ डुबानमा पर्ने हो कि के हो थाहा छैन। रिएलाइनमेन्ट गर्ने भए त्यो बाटो जानु पर्थ्यो, त्यो पनि भएको छैन। भने यस्ता समस्याहरू थुप्रो ठाउँमा छन्। अर्को एउटा चाहिँ यो हाम्रो चाहिँ अहिलेको स्थिति के छ भन्ने कुरा र हाम्रो चाहिँ काम गर्ने तरिकाको बारेमा म एउटा तथ्याङ्क विभाग भन्ने चाहिँ एउटा कार्यालय थियो राष्ट्रिय योजना आयोग अन्तर्गत, त्यसलाई तथ्याङ्क कार्यालय बनाइने भयो। राष्ट्रिय त्यो चाहिँ पाइपलाइनमा हालेको थियो एउटा, निस्किने बेला अर्कै भएर निस्क्यो। त्यो तथ्याङ्क ऐन बनाउँदाखेरि त्यसलाई राष्ट्रिय योजना आयोगकै अङ्गको रूपमा चाहिँ हालिएको थियो। त्यो संसदकै सम्बन्धित समितिमा छलफलमा जाँदाखेरि पनि तथ्याङ्क विभागका तत्कालीन डिजी सचिव लगायत सबै चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ तथ्याङ्क यो विभाग चाहिँ राष्ट्रिय योजना आयोग अन्तर्गतै राख्ने भनेर भएको थियो। त्यो कसैले सुझाव दिएको थिएन। ऐनमा निस्किने बेलामा त्यो चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत भनेर आयो। पछाडि त्यसले एकचोटि भूकम्प पनि ल्यायो, चाहिँ हाहाकार भयो, कता कता हारगुहार गरियो, राष्ट्रपति कार्यालय पुग्यो, कहाँ पुग्यो, तर ऐनमै आइसकेको कुरो परिवर्तन हुने कुरो भएन, त्यो यथावत छ। अहिले पनि यो सरकारको कार्ययोजना अन्तर्गत चाहिँ यो अर्थ मन्त्रालयको आर्थिक रणनीतिक कार्ययोजना अन्तर्गत चाहिँ त्यो योजना आयोगमै सार्ने भन्ने राखिएको छ, तर त्यो भएको छैन, अहिलेसम्म भएको छैन। त्यस्तो खालको त्यो समस्या छ। अब अहिले नीति अनुसन्धान प्रतिष्ठानलाई पनि त्यहाँ ल्याउने चाहिँ भनेको छ, त्यो चाहिँ मलाई चाहिँ त्यो ठिक लागेको छ। नीति अनुसन्धान प्रतिष्ठान र तथ्याङ्क पनि त्यही राष्ट्रिय योजना आयोग अन्तर्गत भयो भने राष्ट्रिय योजना आयोगको अलिकति गरिमा पनि बढ्छ र त्यसले अनुसन्धानको कामलाई पनि अगाडि बढाउन सक्छ, अरू समग्र कुराहरूलाई पनि अगाडि बढाउन सक्छ भन्ने मैले ठान्दछु। त्यहाँको एउटा समस्या भनेको यो समन्वयको समस्या अघि यहाँ अलिकता कुरा आयो, तर अब यो सुधारिएको सुधारिएको थाहा छैन। प्रदेश तहमा पनि नीति कहीँ नीति आयोग भनेको छ, कहीँ नीति तथा योजना आयोग भनेको छ, कहीँ योजना आयोग भनेको छ, त्यहाँ पनि छ, राष्ट्रिय योजना आयोग पनि छ। अब यिनीहरूको बिचको समन्वय छैन, कुनै मेकानिजम हाम्रो त्यो छैन। अनौपचारिक रूपमा अलिअलि काम चाहिँ हुन्छ, तर त्यो भएको म देख्दिनँ होइन। अब अहिले परिवर्तन भयो भए त्यसमा चाहिँ मान्यज्यूहरूबाट आउला नै। अब राष्ट्रिय गौरवका आयोजनाहरूका सन्दर्भमा जुन चाहिँ कुराहरू उठेको छ, अब यो भेरी भवैको स्थिति चाहिँ मलाई जानकारी भएन अहिले कस्तो छ होइन। बुढीगण्डकीको बारेमा मैले अघि भनिसकेँ। यो रेलवेको कति 48% कि कति काम भयो भन्ने आयो। अब त्यसमा यो काठमाडौँको मेट्रो पनि छ नि, त्यो मेट्रोको नि हिसाब गरिया हो कि होइन? त्यो काठमाडौँ मेट्रोको त अहिलेसम्म काम भएको छैन केही पनि। त्यस्तै गरी त्यही पूर्व पश्चिम विद्युतीय रेलमार्गको कुरा छ, त्यसमा पनि त्यही धेरै काम भएको जस्तो लाग्दैन मलाई। अब त्यो चाहिँ मैले नबुझेको कुरा है, यो चाहिँ कसरी त्यहाँ राखियो भन्ने। अघि मान्यज्यूले तामाकोसीको कुरा गर्नुभएको थियो, एउटा कारण थियो त्यो कस्ट बढ्नको, मैले एउटा मात्रै कारण भन्छु, त्यो भूकम्पले गर्दा भत्कायो सबै, त्यो ऊ नै पुऱ्यो नि त, फेरि नयाँ चाहिँ सुरुङ खनेर लिएर जानु पर्ने भयो, त्यस कारणले पनि बढ्या हो। अरू कारणहरू के के होला अब मान्यज्यूले उठाउनु भएको कुरा पनि होला भन्ने मलाई लाग्छ। लुम्बिनी विकास कोषको त्यति बेरै 7 अर्ब रुपियाँ माग थियो, 7 अर्ब रुपियाँ हालिदियो भनेदेखि पुरा हुन्छ भनेर उहाँहरूले प्रतिबद्धता लिएर 7 अर्ब रुपियाँ हालिदिने भनेर चाहिँ पनि भन्ने कुरा पनि भएको थियो। 2 वर्षमा उहाँहरूले सिद्ध्याउँछु भन्नुभएको थियो। अब 5 वर्ष भयो, अहिले पनि फेरि उस्तै रहेछ स्थिति। त्यो के चाहिँ किन्जो आबेवाला चाहिँ वालाबाट हामी सिफ्ट भएर अर्को चाहिँ नयाँमा गइसक्यौँ कि अथवा त्यसैको लागि फेरि चाहिँ के हो, यो मैले बुझेन त्यति बेर होइन। अर्को एउटा चाहिँ कथा, यो स्याफ्रुबेसी, यो गल्छी स्याफ्रुबेसीलाई क्याबिनेट निर्णयले राष्ट्रिय गौरवको आयोजना मान्ने भनेर क्याबिनेट निर्णय गरेको छ 72 सालमा। जुन बेला इन्डियाले चाहिँ नाकाबन्दी लगायो, त्यस हुनाले यसलाई राष्ट्रिय गौरवको आयोजना बनाउने भनेर चाहिँ त्यो काम सुरु गरियो। त्यो राष्ट्रिय गौरवको आयोजना पनि परेन, त्यो काम चाहिँ त्यत्तिकै छ। त्यो त चाहिँ अलिकता मेहनत गर्ने भने 2-3 वर्षमा सिद्धिने काम हो त्यो। अब आधा भएर बसेको छ, खास गरी ठेकदारको कारणले भन्ने चाहिँ मैले सुनेको थिएँ उति बेर। अब अहिले के छ थाहा छैन। मूल समस्या चाहिँ यसमा स्रोत व्यवस्थापनको हो भन्ने ठान्दछु मैले। अर्थ मन्त्रालयमा त्यो पावर चाहिँ केन्द्रित हुँदै जानको पनि मूल कारण भने चाहिँ स्रोत व्यवस्थापन। जुन स्रोत हाम्रो जेनेरेसन पर्याप्त मात्रामा छैन, आवश्यकता धेरै छ र खास गरी आयोजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगबाट पाइपलाइनका रूपमा आएको प्रोजेक्ट ब्याङ्कमा परेका आयोजनाभन्दा पनि अरू आयोजनाहरू बढी पर्ने, अनि अर्थ मन्त्रालयले त्यसलाई व्यवस्थापन गर्दैमा चाहिँ रिसोर्स नपुग्ने, अनि 5 लाख र 10 लाख 15 लाखको योजना किन पर्यो भन्ने कुरा पनि आयो। 5 लाख 10 लाख 15 लाखका योजनाहरू परेका छन्, ती चाहिँ हजारौँ योजनाहरू छन्, त्यो हजारौँ चाहिँ डिस्ट्रिब्युसन भएको छ, ती कार्यान्वयन पनि हुँदैन, अनि चाहिँ एकातिर खर्च कम हुने, अर्कोतिर चाहिँ काम नहुने, त्यस्तो खालको त्यो समस्या अहिलेको चाहिँ मैले देख्छु। मूलत अब हाम्रो चाहिँ अब योजना आयोगलाई अलिकता सबल चाहिँ बनाउनु पर्ने आवश्यकता मैले पनि देख्छु। त्यहाँ एउटा कन्फ्युजन चाहिँ छ। अब ऐन बनाएर त्यसलाई 5 वर्ष कार्य अवधि दिएर गर्ने हो भनेदेखि राष्ट्रिय योजना आयोग चाहिँ अब प्रधानमन्त्री सँग चाहिँ प्रधानमन्त्री फेरिएसँगै त्यहाँको चाहिँ त्यो नीतिगत तहको कुरा भए हुनाले त्यहाँ पनि फेरिनुपर्ने आवश्यकता। अब ऐन नबनाउँदाखेरि त्यहाँ गठन आदेशबाट मात्रै जाँदाखेरि पनि फरक स्थिति। अब उहाँहरू जस्तो भनौँ न, मैले छोडिकन 5 जना उपाध्यक्ष आइसक्नुभयो त्यहाँ। 5 महिना, 7 महिना, 1 वर्ष बढीमा त्यस्तो हुन्छ। त्यहाँको पुरै चाहिँ त्यो नीतिगत जुन टिम छ त्यो चाहिँ परिवर्तन हुन्छ। अनि त्यसले कसरी चाहिँ त्यसलाई ठिक तरिकाले चाहिँ काम गरेर लैजान्छ, त्यो पनि त्यहाँको एउटा मूल समस्या हो। सकिन्छ भने त मेरो त चाहिँ व्यक्तिगत राय त के छ भने क्याबिनेटमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको उपस्थिति हुने व्यवस्था नभइकनै जाँदैन। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष राखौँ अथवा प्लानिङ मिनिस्ट्री भनेर राखौँ, तर क्याबिनेटमा उपस्थित हुनुपर्छ। किनभने प्रधानमन्त्रीलाई मूल सल्लाहकार भनेको छ, एक महिना एकचोटि प्रधानमन्त्रीलाई भेट्नु पाउँदैन त्यहाँ। अब उसको क्याबिनेटमा प्रतिनिधित्व छैन, उसले खास कुरा भन्न सक्दैन, उसका समस्याहरू त्यहाँ भन्नै सक्दैन। भन्न नसक्ने भएपछि त्यो सहयोगी संस्थाको रूपमा मात्रै त्यो अगाडि जाने त्यो समस्या मैले देख्छु। त्यस कारणले क्याबिनेटमा चाहिँ उपस्थिति राष्ट्रिय योजना आयोगको भयो भने मात्रै त्यहाँ चाहिँ सबैलाई कोअर्डिनेसन गर्नको लागि सजिलो हुन्छ। अब कोअर्डिनेसन गर्ने जिम्मेवारी दिएको छ त्यहाँका चाहिँ अहिले उपाध्यक्षलाई त मन्त्री सरहको दिएको छ, अब सदस्यहरूलाई चाहिँ सहायक मन्त्री सरह कति छ अहिले प्रोटोकल। अब मन्त्रीलाई चाहिँ डिरेक्सन दिनुपर्छ, अनि त्यहाँ त्यो प्रोटोकल छ चाहिँ त्यहाँ तल कहाँ हो कहाँ हो कसरी सक्छ त्यसले, सदस्यहरूले सक्दै सक्दैन। अब उपाध्यक्षले कति सक्ने हो, त्यो कति भ्याउने हो, त्यो कुराहरू चाहिँ पनि समस्या छ। त्यस हुनाले त्यो संस्था एकदम महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ सम्पूर्ण रूपमा परिचालन गर्नको लागि, त्यसको साँच्चै उपादेयतालाई प्रयोग गर्नको लागि अलिकति रिस्ट्रक्चरिङको आवश्यकता छ। त्यसमा हामीले अब सोच्न सक्छौँ। त्यसको सन्दर्भमा पहिला चाहिँ राष्ट्रिय योजना आयोगैभित्र एउटा कार्यदल बनेर कार्य त्यति बेलाका माननीय सदस्य गोविन्द नेपालको संयोजकत्वमा एउटा कार्यदल बनाएको थियो र कसरी चाहिँ त्यो राष्ट्रिय योजना आयोगलाई पुनर्संरचना गर्ने भन्ने कुरो पनि त्यसले दिएको थियो। त्यो म जानुभन्दा अगाडिको कुरा हो आज, तर त्यो कार्यान्वयन भइसकेको छैन, भएको छैन। समस्याहरू धेरै छन्। ल हस्, मैले अलिकति टाइम लिएँ, तर उहाँहरूलाई अलिकति सजिलो बनाइदिएँ जस्तो लाग्छ, किन थर्ड ह्यान्डमा चाहिँ कुरा आयो भने विश्वास गर्ने ठाउँ पनि हुन्छ।